केटी मान्छेको चक्कर र टिफरको ठक्कर, यो दुईटा चिजबाट बाँच्न साह्रै गाह्रो।
त्यसैले त यो संसार हो प्रेम संसार।
ए जैनन दाइ तपाईँको बुवा भनेर बुढीले पनि गर्व गर्यो, किन एकदम बाउ छोराको माया फेरि।
माया यसरी ए हुँदैन,
कहानी
होइन।
घाटै हुने। वास्तवमा भनौँ भने त्यो देशमा आजभन्दा 20 वर्ष अगाडि त म नृत्य निर्देशकमा नामको अलिकै मान्छे हो नि।
बुवाको प्रिन्सिपबाट म पढ्नुपर्ने, त्यसैले गर्दा पढाइमा ध्यान कम,
बन्दुक समाति समातिभित्र चिसो बन्दुक समातेर पैसा उहाँहरूको पाउँछ नै छ, के छ र खल्ती बारे चाहिँ।
मोज मस्ती गर्ने छोरा छँदैछ।
माया प्रेम गाँस्ने दिन, पेट पिची पिची हाँस्ने दिन, यही मङ्सिर यहाँ के ल्याएर राख्ने ती समातेर चाहिँ कसम खाएर भन्छ।
फेरि घरबाट फेरि हेर्नु न हेर्नु भन्दै।
थाहा नभएको कुरो थाहा छैन।
दर्शक महानुभाव नमस्कार, आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ, म गोपी कृष्ण छु र तपाईँ टिममा देखिरहनु भएको छ, यो टी सर्ट लाउँदा पनि थाहा हुन्छ। चलचित्र माया प्रेम यही मङ्सिर 20 गतेबाट रिलिज हुँदैछ। हामीले विभिन्न भिडियोमा पनि एड हालेका छौँ, तपाईँ देख्नु भएको छ होला, प्रचार प्रसार निकै नै छ। अब बिचमा र छेउमा अलिक चिनिएकै अनुहार हो र पर्दा पछिबाट चिनिएको अनुहार चाहिँ यता चाहिँ होइन। सबैजनालाई स्वागत गर्छु पहिला।
धन्यवाद धन्यवाद धन्यवाद।
निकै व्यस्त हुने दाइ, अब यता जज बस्नु पनि भ्याउनु भएकै थियो, अहिले त अलिक फुर्सद त्यताबाट होला, तर चलचित्रबाट फुर्सदै पाउनु भएको छैन। जयानन्द दाइ कतिको व्यस्तता छ त्यो एकचोटि भनिदिनुहोस् त।
तपाईँले थाहा पाउनुभयो यो व्यस्तताको कुरा गर्नु हो न, अहिले पनि तपाईँहरूले मलाई अपहरण गरेर ल्याएको जस्तो छ, अहिले पनि
भनेपछि अपहरण गरेरै ल्याए जस्तो भयो।
गरेर ल्याएको जतिकै छ अहिले पनि भन्नु नै पर्दैन। आदरणीय दर्शकवृन्द, मैले यो ठट्टा गरेँ होइन, हेर्नुहोस् भुँडी छ, भुँडी भएपछि अगाडि त काम त गर्ने नै पर्यो। र यस माया पिरिम भन्ने चलचित्रमा मेरो डाइरेक्टर साहबले मेरा सबिन अधिकारी भाइकै जानुभयो, उहाँको लेखन तथा निर्माणमा मलाई यो चलचित्रमा अभिनय गर्ने मौका दिनुभयो। मेरो डाइरेक्टर साहबलाई, टेक
पौराखी भाइ
पौराखी भाइलाई, पौराखी हाम्रो राई भाइलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यही मङ्सिरको 20 गतेबाट हाम्रो अधिराज्यभरि यस चलचित्र प्रदर्शन हुँदैछ। यहाँहरूको मायाले, यहाँहरूको आशीर्वादले यो चलचित्रसम्म पनि म आइपुगेँ। हुनसक्छ भने समय मिलाएर यस चलचित्रलाई माया गरिदिनु हुन अनुरोध गर्दछु है। म सानो एउटा कलाकारको अनुरोध हजुर।
दाइ साह्रै मिठो बोल्नुहुन्छ होइन। अब लोक स्टार सकेर पनि भर्खर बस्नु भएको छ, अब सिजन 2 कहिले आउँछ होइन, अनाउन्स होला अलि पछाडि, अब व्यस्तता पनि भनिसक्नुभयो। सर तपाईँ त अब हेर्दाखेरि नै भिलेन हो, चलचित्रको भिलेन त भइ नै हाल्नुभयो होइन, चलचित्रभित्र त भिलेन हुनुहुन्छ, बाहिर कतिको भिलेन हुनुहुन्छ?
बाहिर एकदम नर्मल मान्छे, एकदमै हेर्दा एकदम जस्तो अब यो फिल्ममा म एकदम पोजिटिभ, अहिलेसम्म जति पनि गरेँ नेगेटिभ क्यारेक्टरहरू, जस्तो यो फिल्म माया प्रेममा चाहिँ जस्तो हाम्रो डाइरेक्टर साहबले, अब हाम्रो सबिन अधिकारीले जुन स्क्रिप्टमा मलाई जुन
भाइ त मेरो छोरो हो के अरे होइन? हो होइन होइन।
बाउ छोरा हो नि, ल अलिक बल्ल याद गर्नुभयो। अनि त्यो हिसाबले गर्दा मलाई यो रोल गर्नु चाहिँ
आदरणीय दर्शकवृन्द, उहाँ भाइको पनि बाउ बन्ने मौका पाएको छु है मैले हाम्रो डाइरेक्टर साहबको आशीर्वादले गर्दाखेरि।
तर दाइ एउटा कुरा भन्नु, मलाई एकदम गर्व छ, घर आए पनि बुढीले ए जैनन दाइ तपाईँको बुवा भनेर बुढीले पनि गर्व गर्यो, किन हजुरहरूको फ्यान हो नि त, तपाईँको गानादेखि लिएर सबै कुरा होइन।
धन्यवाद धन्यवाद हजुर धन्यवाद।
अब यसमा के छ, उहाँ हाम्रो दाइको चाहिँ म छोरो, अनि हेर्दाखेरि अब दर्शकले चाहिँ अब नेगेटिभ सम्झेला, तर म एकदम पोजिटिभ। लाइफमा मेरो पहिलोचोटि कठिन मोड आएको भनेको यो फिल्ममा, कारण किन यस्तो रोल मैले कहिले गरेको थिएन। अब डाइरेक्टर साहबले चाहिँ मलाई, मैले भने पनि डाइरेक्टर साहब मलाई गाह्रो होला है, तर डाइरेक्टर साहबलाई एउटा चिज चाहिँ के छ भने कुन कलाकारलाई कसरी प्ले गर्ने भन्ने कुरा पहिले नै थाहा रहेछ क्या। त्यसरी नै मलाई उहाँले चाहिँ काम गराउनु भयो, म एकदमै धन्यवाद छु उहाँको प्रति होइन, किनकि उहाँले मलाई यस्तो गराउनु भयो। त्यसैले गर्दाखेरि यो माया प्रेम भन्ने फिल्म मेरो लागि त एकदम बेस्ट, बेस्ट, एकदमै बेस्ट फिल्म,
भनेपछि जयानन्द दाईको छोरा भएर माया प्रेम लाउनु भएको छ।
एकदम बाउ छोराको माया प्रेम,
माया यसरी माया प्रेम होइन, माया पिरेती हौ, माया पिरेम हौ यो चलचित्रको नाम।
प्रेम
अब हाम्रो यो प्रवीण थापा भाइलाई धन्यवाद दिनुपर्ने ठाउँ छ।
छ छ छ।
धेरै धेरै मैले दुःख दिएँ यस चलचित्रमा र अरू त त्यति साह्रो त होइन। यो चलचित्र पनि हामीले सुटिङ गर्दा एक वर्ष भएन र डाक्टर साहब, लगभग हुनु नआँट्यो नि, पोहोरको जाडो महिनामा सुटिङ गरेको हो।
लगभग लगभग लगभग।
त्यसले गर्दाखेरि अलि समय चाहिँ लागेको हुनाले मेरो प्रवीण थापा भाइ र हाम्रो सम्पूर्ण टिमलाई म क्षमा माग्दै अब यही मङ्सिरको 20 गते त हजुरहरूको समक्ष हामी आउने नै छुइनँ। हजुर, मैले के कस्तो काम गरेको छु, के कस्तो काम गरेन छु, राम्रो गरेछु, राम्रो गरेन छ, हजुरहरूकै हातमा छ, मूल्याङ्कन हजुरहरूकै छ। धन्यवाद हजुर।
अब टेकजीले हो बाउ छोरालाई यहाँ ल्याउनु भएको, के के गराउनु भएको छ होइन, अब केही मात्रामा थाहा छ दर्शकलाई, तर पुरा हेर्न चलचित्र हुनुपर्छ।
हजुर,
सर कस्तो छ त बाउ छोराको माया प्रेम कस्तो छ? बाउले छोरालाई कुट्नुहुन्छ कि नै, के छ?
अहिले भन्नुहुन्न नि, दर्शकले हेर्दैन भोलि
कति भन्न मिल्ने कुरा
यो
ए हुँदैन, कहाँ खोल्नु, घाटा घाटा हुने काम हुँदैन, गोप्य राख्नुपर्छ,
होइन, भन्न मिल्ने छ भने भन्नु पर्यो। यो कुरा गोप्य राख्ने हो कि हो?
गोप्य भन्दा नि अब जो जयनन्द दाई हुनुहुन्छ नि, उहाँ पहिल्यैदेखि कमेडी गर्दै आउनुभएको हो।
गोप्य राख्नुपर्छ भन्नुहुन्न डाक्टर साहब, गोप्य कुरो खोल्नुहुन्न। दर्शकलाई त देउता पो त, उहाँ देउतालाई हामीले त प्रसाद मात्रै चढाउने हो, उहाँको आशीर्वाद हामीले लिने हो के हो है।
देउतालाई हो, सही कुरा।
त्यही हो, गोप्य राख्न चाहन्छौँ, तर अलरेडी उहाँहरूको दुवैजनाको रोल कमेडी बेसमा हो।
गोप्य राख्नुपर्छ। क्षमा पाऊँ है।
कमेडी चाहिँ पक्का हुनु, कमेडी त दाइ भएपछि हुनुपर्छ।
ल न, फोन आयो के गर्ने,
दाइ कसको आयो? अर्को छोराको आयो?
मेरै
अर्को छोराको त होइन, यता रियलको भयो भने
फोन उठाउँ कि नउठाउँ?
उठाउनुहुन्छ नि, फोन पाउनुहुन्छ, उठाउनुहोस्।
गयो गयो।
ओके, अब कन्टिन्यू गर्छौँ हामी फेरि होइन। अब स्टोरी धेरै नखुले पनि केही केही त खुलिसकेको छ दाइ होइन त? तपाईँको छोरा भन्ने भइसक्यो। माया पिरिम भन्ने बित्तिकै अब लभ स्टोरी होला होइन, हिरो हिरोइनसँग लभ पर्ला भन्ने बुझ्न सक्नुहुन्छ दर्शकले। दाइ तपाईँले खेलिदिन्छ चाहिँ कस्तो बुझ्नुभयो त? योभन्दा अगाडिका दाइको कमेडी जस्तो थियो त्यही देखिन्छ कि यसमा पनि?
यसमा पनि अलमोस्ट मेरो कमेडी नै छ। हुन त मेरो रोल पोजिटिभ हो, मेरो अलिकता अभिभावक जुन हुन्छ नि, जुन घरमा हुनुपर्ने, गाउँमा हुनुपर्ने, टोलमा हुनुपर्ने, छिमेकीमा हुनुपर्ने एक किसिमको अभिभावकको जिम्मेवारी हुन्छ नि, त्यस जिम्मेवारी यस चलचित्रमा मैले उ गरेको छु, आफ्नो भूमिका निर्वाह गरेको छु। कहाँसम्म सफल भयो, कहाँसम्म सफल भएन त्यो त आदरणीय दर्शकवृन्दको हातमा नै छ। अब रह्यो कुरो के भन्नुहुन्छ भनेदेखि चाहिँ नि, यस चलचित्रमा मलाई वास्तवमा धेरै लामो रोल छ भनेर मलाई खेलाएको चाहिँ होइन, अत्यन्तै छोटो छ है, छोटो भन्दा भन्दै लामो चाहिँ बनाउनु
मैले दाइलाई घाटा लाग्यो नि त।
होइन। घाटो त के घाटो त, मेरो आदरणीय दर्शकवृन्द समक्ष कमसेकम मैले अलिकति लामो आफ्नो अभिनयद्वारा चाहिँ चलचित्रमा द्वारा अभिनय लामो के अरे अभिनय गरेर मेरो दर्शकसँग केही समय बस्ने मौका त पाइयो नि ड्याड साहब, होइन नि हजुर?
पाइयो एकदम एकदम।
ए
ओके, अब टेकजीले कस्तो फिल्म बनाउनुहुन्छ भन्ने चाहिँ दर्शकको लागि थाहा भइसकेको छ, योभन्दा अगाडि जति गरिसक्नु भएको छ होइन। त्यो भएपछि तपाईँले चाहिँ अब केही भनिदिनुहोस्, जो कुरा चाहिँ अलिक डिफ्रेन्ट कुराहरू भनिदिनुहोस् कि अब राम्रो छ त जसले नि भन्ने भयो टिमको मान्छेले त के चिज हेर्न आउने दर्शक?
होइन, मट्टीमाला जुन फ्लेभरको बनेको थियो होइन, कमेडी बेसमै बनेको थियो बन्न चाहिँ त्यो, तर हल्का हाम्रो त्यसमा हामीले अपबिटलाई समातेका थियौँ होइन। यसमा चाहिँ हामीले अपबिट जस्तै भन्दा पनि अब यसमा रियालिटी बेस छ यो फिल्म, तर यसमा हामीले लभ स्टोरीलाई अलिकति हिरोजम प्याटर्नलाई पनि छिराएका छौँ। अनि त्यसपछि अब भरपुर कमेडी, मनोरञ्जन बढी होस् भन्ने तरिकाले, अनि एकदमै सस्पेन्स लभ स्टोरी, दर्शकहरूलाई यो हुँदैन कि स्टार्ट भएदेखि अन्त्यसम्म स्टोरी चाहिँ कहाँ गएर टुङ्गिन्छ भन्ने कुरा चाहिँ एकदमै सस्पेन्स छ। हाम्रो सबिन अधिकारी भाइले एकदमै राम्रो ट्विस्टहरू निकालेर लेख्नु भएको छ। अनि यसमा अब हाम्रो सागर भाइ जो एजुकेटिभ प्रड्युसर हुनुहुन्छ, उहाँ भाइहरूको दुःख, हाम्रो कोसिस छेत्री जो चाहिँ पर्व र मोक्षबाट चाहिँ एकदमै दमदार पर्फर्मेन्स देखाएर आइसक्नु भएको छ उहाँले। जस्तै हाम्रो कालु राणा सर हुनुहुन्छ, जात्रै जात्रादेखि लिएर जय शम्भुदेखि लिएर कमेडीमा पनि र नेगेटिभ रोलमा पनि दमदार प्रस्तुति दिइसक्नु भएको छ। उहाँहरू जस्तो कलाकारहरूलाई मैले डाइरेक्सन गर्न पाउँदा, जयनन्द दाईहरू जस्तो सिनियर आर्टिस्टहरूलाई डाइरेक्सन गर्न पाउँदा म एकदमै खुसी छु। र यो फिल्म मट्टीमालाभन्दा डिफ्रेन्ट छ, डिफ्रेन्ट स्टोरीमा बनेको छ, तर नेपाली एकदमै हाम्रो अर्ग्यानिक नेपाली फिल्म बनेको छ यो।
ओके, अब त्यो त चलचित्रको बारेमा क्लियर भइसक्यो दर्शकलाई होइन, आउने नआउने कुरा दर्शकको हातमा पर्छ। मङ्सिर 20 पनि धेरै छैन ताई, मङ्सिर 20 गते अथवा वरिपरि तपाईँका अरू फिल्म त आउँदै छैनन्
छैन, अहिले तुरुन्तै आउनेवाला फिल्म छैन।
भने दर्शकको लागि यो खास पनि हुने भयो अझै तपाईँको फिल्म हेर्नुको लागि
अहिले यो दसैँ पछाडिको फिल्म यही नै हो।
नै हो।
दसैँ पछाडिको जति दसैँको सेरोफेरोमा, तिहारको सेरोफेरोमा रिलिज भएको चलचित्र पछि अहिले तुरुन्तै रिलिज हुने हो चाहिँ यही माया पिरिमै हो, मङ्सिर 20 गते नै हो।
ओके, अब दाइ गीत सङ्गीत क्षेत्रमा पनि उस्तै, अहिले पनि गाउन फेरि उस्तै हो। फेरि यो फिल्ममै दाइको गीत त कतै राखिएको छैन।
होइन, उहाँको अञ्जली अधिकारी र सलोन बस्नेतसँग अस्ति भर्खरै हाम्रो रिलिज भएको गीतमा चाहिँ उहाँ कालु सर पनि छमछमी नाच्नु भएको छ, दाइ पनि नाच्नु भएको छ।
मलाई पनि नचाउनु भएको छ, नचाउनु हाम्रो डाइरेक्टर साहबले मलाई पनि नचाउनु सफल हुनुभएको छ।
दर्शकहरूले अत्यन्तै रुचाइदिनु पनि भएको छ त्यो गीतलाई होइन। नहेर्नु भएको दर्शकहरूले नि पुनः माया प्रेम सर्च गरेर, माया प्रेम सङ सर्च गरेर हेर्न सक्नुहुन्छ। दाइले एकदमै राम्रो नाच्नु भएको छ। उहाँको चाहिँ मैले प्रायः जसो अभिनय मात्रै देखेको थिएँ क्या, तर नाच्न पनि उहाँ धेरै राम्रो नाच्नु हुँदो रहेछ। कालु सर भयो।
र आफूले चाहिँ कतिको चित्त बुझ्यो आफ्नो नचाइबाट?
म त एक किसिमको त पहिला त नौटङ्की नै हो नि। वास्तवमा यो क्षेत्रमा छिरेकै म नाचबाट हो, नृत्यबाट हो।
ल
वास्तवमा भनौँ भने म त्यो देशमा आजभन्दा 20 वर्ष अगाडि त म नृत्य निर्देशकमा नामको अलिकै मान्छे हो नि। अहिले पो मान्छेले थाहा छैन त।
यो माया प्रेमबाट चाहिँ थाहा भयो सबले।
मैले कम्पोज गरेको नृत्यहरू अझै पनि राष्ट्रिय नाचघर प्रज्ञा प्रतिष्ठानको मञ्चमा अझै पनि प्रस्तुत गर्दैछन् उहाँहरूले। मैले त्यो जमानामा निर्देशन गरेको नृत्यहरू।
ओके, आज यो चलचित्रले चाहिँ दाइलाई त्यो दिनको सम्झनाहरू पक्कै पनि दिलायो होला।
अब भन्नु मतलब लान्डा ल्याउनु खुट्टा हल्लाउनु चाहिँ जान्दा छु, लान्डा ल्याउनु कम्मर हल्लाउँछु।
हल्लाउने
अब कालुजीको चाहिँ यसमा अब केही गेटअप चेन्ज छ र तपाईँको, कि यही गेटअपमा हुन्छ?
गेटअप चेन्ज छ भनौँ न, अलिकति अब एजले बढी भयो, तर कलेजमा चाहिँ कस्तो हुन्छ भन्नाले अब अलिकति उमेर खाएको, पढाइमा ध्यान कम कि, जस्तो बुवा मेरो अब इन आर्मी, हजुर, अब
बाउ देखिहाल्यो नि, बाउ देखिहाल्यो नि, बाउको अनुहारबाट थाहा हुन्छ नि।
बुवाको पेन्सनबाट म पढ्नुपर्ने, त्यसैले गर्दा पढाइमा ध्यान कम, उटपट्याङ अलिकति आफ्नै दिमागमा हिँड्ने भएकोले गर्दा अलिकति खोले होइन, अलिकति त्यो हिसाबले चाहिँ रोल चाहिँ मेरो त्यो हिसाबले गर्दाखेरि अलिकति साधारण टाइपकै छन् गेटअप चाहिँ।
कहाँ खोलेर कहाँ खोल्नु बाबुको सम्पत्तिमा अलिकति त अहिलेको जमानामा यस्तै त हो नि।
बाउको सम्पत्तिमा
बाबुको सम्पत्तिमा पाएपछि त गरेर मोटरसाइकल हाँक्ने होइन, ढुइँ गरेर गाडी कुदाउने।
अनि
अहिलेको यो त स्टाइलै हो नि, जमाना अनुसारको हो।
बाउको सम्पत्तिमा तपाईँ रमाइलो गर्नुभएको छ।
हल्का फिल्म स्टोरी
अनि बन्दुक समातिभित्र चिसो बन्दुक समातेर पैसामा बाउ सधैँ छ, के छ र खल्ती पाऱ्यो चाहिँ
मोज मस्ती गर्ने छोरा छँदैछ
यस्तै यस्तै छ। नभए त माया पिरिम।
माया फिल्ममा
बाबुको सम्पत्तिमा माया प्रेम लगाउने, मोज बस्ती गर्ने, सजिलो रहेछ। यो स्लोगन राख्नु भएको छ, माया प्रेम गाँस्ने दिन, पेट मिची मिची हाँस्ने दिन, होइन?
हाँस्ने दिन एकदम
स्लोगन पनि राम्रो छ, स्लोगन पनि राम्रो छ।
पाउनु भएछ डाइरेक्टर साहबले सोच्नुभयो कि यो कसले सोच्यो?
यो चाहिँ हाम्रो स्क्रिप्ट राइटर भाइले चाहिँ एउटा स्लोगन बनाएको छ। मैले चाहिँ जे होस् यस्तो खालको केही बनाउन पाए हुन्थ्यो भनेर मैले भनेको थिएँ, तर उहाँ चाहिँ एकदमै क्रिएटिभ हुनुहुन्छ क्या। अब जस्तै आज मैले भने भोलिपल्ट बनाएर ल्याइसक्नु भएछ अनि मलाई सुनाउनु भयो क्या, माया प्रेम गाँस्ने दिन, पेट मिची मिची हाँस्ने दिन, मङ्सिर 20 गते गर्दा के हुन्छ दाइ भन्नु चाहिँ एकदम ठिक हुन्छ भनेर मैले भने।
ओके, अब दाईको कमेडी पछाडिपट्टि यहाँ माया प्रेम गाँस्ने दिन पछाडि पेट मिची मिची हाँस्ने दिन आइ नै हाल्यो, कमेडी पनि छ भन्ने थाहा भयो। अब माया प्रेम गाँस्ने दिन भनेको त लभ स्टोरी पनि छ है भनेर जनाइयो होइन? यो तपाईँ चलचित्रको बारेमा समय दिनुभयो, thank you so much दाई। किनकि दाई भनिहाल्नु भयो यति बिजी हुनुहुन्छ, किनकि यही क्षेत्रकै लागि बिजी हुनुहुन्छ दिन रात, किनकि त्यो दिनको टेबलमा ऐना छ भनेर सुनेदेखिको आजसम्म आइरहँदाखेरि दाई पनि उस्तै इनर्जी छ त हामी सधैँ हेर्छौँ दाईलाई। Thank you so much.
दिनमा 17-18 घन्टा चाहिँ काम गर्छु, अहिले पनि गरिरहेको छु।
अन्तिममा केही भन्नु छ अझै चलचित्रको बारेमा धेरै नै भन्नुभयो होइन, धेरै चलचित्र तपाईँको हेर्नु पनि भएको छ होइन। अब बाउ छोरा, अब बाउको सम्पत्तिमा मोज गर्नुहुन्छ, अब कतिको मोज गर्नुभएको छ? 20 गते जानु पऱ्यो, 20 गते नभए 21 गते जानु पऱ्यो होइन। अरू केही भन्नुहोस्, के भन्नु छ तपाईँले?
जानु चाहिँ पऱ्यो है दर्शकहरू हलसम्म, अनि हलसम्म जानु चाहिँ पऱ्यो, किनकि दाई भयो, अब जस्तो दाईको छोराको रोलमा म छु, अरू अरू धेरै अब अन्य कलाकारहरू एक से एक छन्, जस्तो अब नयाँ फेसहरू पनि छ। जस्तो अस्ति पनि मैले भने जस्तो फिल्ममा नयाँ फेस त छ, तर मलाई जहाँसम्म लाग्छ नयाँ फेस भयो भन्दा अभिनयमा कमजोरी हुँदैन, किनकि अभिनय भनेको नयाँ पनि भन्दैन पुरानो पनि, अभिनय अभिनय नै हुन्छ होइन। त्यसैले गर्दा यो फिल्ममा चाहिँ म अलिकति आशावादी किन छु भन्नाले मैले लाइफमा पहिलोचोटि यस्तो भूमिका निभाएकोले गर्दा मलाई एकदम विश्वास छ यो फिल्ममाथि एकदमै। जस मैले फुटेज पनि हेरेँ अस्ति गएर, अलिकति रफ पनि हेर्दा मलाई खुसी लाग्यो कि मैले यतिको माना फिल्म बने रहेछ भन्ने कुराहरू होइन। अनि म गर्व छु। अब यति नै हो, यसको लागि चाहिँ अब दर्शक चाहिँ अब त्यहाँसम्म गइदिनु होला। अब यही अब अनुरोध गर्न चाहन्छु दर्शकलाई। अब योभन्दा त हामी कलाकारलाई अरू केही नै छ र होइन, ठुलो चिज होइन, यही हो सबभन्दा ठुलो।
ओके, अब दाइको त धेरै कुरा आइसकेको छ, केही छ दाइ अझै पनि छुटेको कुराहरू?
एकचोटि लास्ट
ए गजब छुटेको छ नि।
दाइलाई एउटा गाना चाहिँ लास्टमा इन्डिङमा गाउन दिनु पर्यो क्या दाइ।
दिनुहोस्।
ए टाइटल
नभएन भएन फेरि यो त गीत गाउनु पो आएर छ भन्नु नि फेरि।
दाइलाई माया प्रेमको गीत थाहा छ र गर्नु छ र? आफूले नगाए पनि नाचेको गीत छैन नि, अब नाच्न चाहिँ मिलेन अहिले यहाँनिर, समस्या त्यो भयो।
कण्ठ कण्ठ यो अब तपाईँको चाहिँ माया पिरेमको मात्रै नभएन, आफ्नै पिरेमको पनि गीत कण्ठ छैन।
कण्ठ चाहिँ
तर यो फिल्मको एउटा चिज चाहिँ म के भन्न चाहन्छु, जस्तो हुनु त अब फिल्ममा प्रत्येक फिल्ममा डायलगहरू धेरै कुराहरू हुन्छन्। यो फिल्म मलाई एकदम मजा लागेको चिज, यो रियालिटी भएको चिज। जस्तो अब दुईवटा चिजबाट बाँच्नु धेरै गाह्रो हुन्छ, केटीको चक्कर र टिफरको ठक्कर हो। यो चिज चाहिँ यसमा चाहिँ यस्तो यस्तो डायलगहरू जस्तो हाम्रो डाइरेक्टर साहबहरूले, जस्तो हाम्रो सबिन अधिकारीले जुन गरे, यो चिज चाहिँ मलाई धेरै साथीले ए यो हुनु पनि हो, केटीको चक्कर र टिफरको ठक्करबाट बाँच्न त गाह्रो रहेछ भने एउटा त्यस्तै साथी भेटायो क्या, झलक्क सम्झेर भनिदिइहाल्यो दाइ।
हो दाइ,
आफूले ठक्कर, आफूले केटीको चक्कर पनि पाएको छैन, टिप्परको ठक्कर पनि खाएको छैन।
हो दाइ, यो चाहिँ भनिदिनुहोस् तपाईँको अनुभवमा। ल यो
हेर्नु मलाई के थाहा, अब केटीको चक्कर जसले खायो त्यसलाई थाहा होला, जसले टिप्परको ठक्कर खायो उसलाई थाहा होला।
खाएँ ल ल
मैले अरू दुइटै चिज खाएको छैन, म कहाँ सोध्नु जाउँ के हेत्तेरिका यहाँ के ल्याएर राख्ने ती मात्र चाहिँ कसम खाएर भन्छ।
दाइ, सत्य कुरा हो। फेरि
थाहा छैन है।
थाहा नभएको कुरो थाहा छैन।
घरबाट फेरि हेर्नु न हेर्नु भन्दै फेरि
हाम्रो घरमा त त्यस्तो छैन हौ, हाम्रो त सोझो कुरा हो,
है।
अब डाइरेक्टर साहबबाट केही कुरा आउला, अब अलिअलि केही कुराहरू स्टोरी त थाहा पाइसक्नु भएको छ, तर त्यो ट्रेलर स्टोरी हो यो पनि होइन। अब पुरा बुझ्नको लागि त मङ्सिर 20 गते जानुहुन्छ,
त्यही हो, अब हामीले अहिले यो इन्टरभ्यूमा सबै स्टोरी खुलायौँ भनेदेखि अब दर्शकहरूलाई भोलि गएर हेर्न मजा नआउला, त्यही भएर हामीले केही क्लिप्सहरू चाहिँ हामीले ट्रेलरमा हालिसकेको छौँ, ट्रेलर आइसकेको छ, त्यसबाट हजुरहरूले जजमेन्ट गरेर, हुन त सबै कुरा ट्रेलरमा समेटिँदैन, कतिपय कुराहरू हामीले देखाउन मन लागेको कुराहरू पनि हामीले 3 मिनटमा देखाउन सक्दैनौँ होइन।
मोनोटोनस हुन्छ।
त्यो हेर्नको लागि चाहिँ हजुरहरू मङ्सिर 20 गते आइदिनु होला। दाईहरू जस्तो सिनियर आर्टिस्टहरू, जस्तै हाम्रो अर्जुन गुरुङ भङ्गेरी डन, जस्तै हाम्रो सलन बस्नेत, अञ्जली अधिकारी, कालु सर लगायत हाम्रो सिनियर र नयाँ सबै मिक्स आर्टिस्टहरूले गरेर एउटा राम्रो पर्फर्मेन्स गरेर र राम्रो टिमले काम गरेको फिल्म हो। पक्कै पनि तपाईँहरूलाई मनोरञ्जन दिनेछ। मङ्सिर 20 गते आउनुहोस्।
आदरणीय दर्शकवृन्द, हाम्रो नेपाली कला संस्कृतिलाई, चलचित्रलाई माया गरिदिनु हुन अनुरोध गर्दछु। प्लिज, हजुरहरूले गरिराख्नु भएको छ, अझै पनि त्योभन्दा धेर, अझै पनि भरिपूर्ण
गरिदिनुहोस्।
गरिदिनुहोस् भन्न अनुरोध गर्दछु प्रभु।